बुङ्गुरको मासु नै चाखिहाल्छु ज्याममा लाएर है। झोडले दर्शक नमस्कार सम्पूर्ण दर्शक बिहान म रेशम आले मगरको तर्फबाट यहाँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। दर्शकबिन के छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि एकदम ठिकठाक छु। म लगायत मुना पनि आरामै छ होइन।
हाई नमस्कार। आज चाहिँ हामीले वनमा गरे है भिडियो, वनबाट स्टार्ट गरे है, किनकि आज हामी घुम्न आएको। के ठाउँ भन्छ यसलाई?
22 धाराको माथि जङ्गलमा छौँ हामी अहिले।
ओहो त्यो त हेर्नु नि बुढा, के हो त्यो? के हो त्यो त देखेन।
के छ र, बाँदर हो,
के गरेको हेर्नु न, आछि जुम्रा खोजेर खाएको हेर्नु न। मसामा आउनु जान् के गर्छ गर्दैन।
पोताहरूमा आउला फेरि। काठमाडौँ सहर बाटोमा गाडी यसरी कुदिरहेको छ है। हामी चाहिँ घनघोर जङ्गलमा आएको छौँ। माथि चाहिँ राष्ट्रिय निकुञ्ज छ है,
कस्तो
दामी दामी घाँस छ है।
के हो यो नि?
दर्शकबिन हामी चाहिँ जङ्गलकै बाटो हिँडिरहेछौँ है। पुरै जङ्गलै जङ्गल रहेछ यता चाहिँ, यताततै जङ्गलै जङ्गल छ है। भनेपछि जङ्गलकै बाटो हिँडिरहेछौँ। माटीहरू छ ठाउँ ठाउँमा। त्यो पानीको होला नि, पानीको पाइप। हिजो आज गाउँघरमा पनि यस्तै फुलिरह होला, दामी बसाउँछ नि यो, यस्तो बसाउँछ, मस्त बसाउँछ यो। किन निराश भएको, किन डराएको,
त्यो यस्तोमा त ऊ हुन्छ नि त गाउँमा जस्तो।
किन डराएको?
मलाई त कस्तो वनमा कस्तो कस्तो भएको थियो, बाघ निस्किन्छ जस्तो भएको थियो। आमामा अस्ति हामी यहाँ आइपुगेको होइन त, मेरो बुढाले टिकटक बनाएको यहीँ हो। अझै यो घरमा कसरी फालेको है,
चिरी फलिरहेछ,
भोलि पछि
फल्याएर चिरी झरेर पाक्याएर त्यत्तिकै झरेको होला, बाँदरले झारेको होला सायद।
ऊ हो कि यो थमेलमा हाल्ने
केमा हाल्ने रे?
फोटो बनाउने।
म त थमेलमा हाल्ने।
दर्शकबिन काठमाडौँको बजारमा पनि हामीले यस्तो चिज पायो, वन जङ्गलमा आएर है बुढो। कस्तो मिठो हुन्छ घर लागेर ऊ गरेर खाने है। यसलाई के भन्छ? ऊ कसरी आएको हेर्नु न। मैले दिएको नि तरुनी मान्छेलाई देख्यो भने, केटी मान्छेलाई देख्यो भने यिनीहरू जिस्काउँछ अरे के। कसरी आएको हेर्नु, के गरेको के?
हामी चाहिँ गाउँको घरमा आएको छु है। गाउँको घर छोडेर जानु पर्यो अब।
दर्शकबिन हामी चाहिँ बिस्तारै अब घरतिर लाग्छौँ। हामी अब धेरै खासै बोल्दिनँ, के गर्ने यस्तै हो होइन। टिकटक सिकटक बनाइयो, यसो बाँदर हेरियो एकछिन। यहाँ अझै हेर्नु त बाँदरहरू, आमा
दर्शकबिन हामी चाहिँ अहिले फर्केको, अनि के अरे गाउँमा जङ्गलमा हिँडेको जस्तो फिल भयो अघि। कता कता डर पनि लाग्यो, तर बुढालाई चाहिँ डर लागेन है।
किन डराउनु
बुढा चाहिँ टिकटक पनि बनायो। बुढा धेरै नक्कले छ नि त मेरो बुढा। आमामामा कति नक्कले छ के बिचरा, कति नक्कल छ हेर्नु न। मोसो मोसो नक्कले भन्यो भने मोसो मोसो हाँसेर हिँड्नुहुन्छ क्या।
बिचरा म नक्कले रे आमा म नक्कले
अनि के अस्ति एकजना दाइले तपाईँ रेशम गाउँ छोडेको हो र भन्नुभएको थियो। गाउँ छोडेको नै चाहिँ होइन है, हामी केही दिनको लागि केही समयको लागि मात्रै हो। कहाँ आफ्नो जन्म घर आफ्नो गाउँ ठाउँ छोड्न कहाँ सक्छ र है बुढो, होइन त?
होइन, छोड्न सक्।
गाउँ जान्छौँ हो,
हामी गाउँ चाहिँ जान्छौँ, तर केही समयपछि जान्छौँ। अब सधैँको लागि छोडेको त कहाँ छोड्न सकिन्छ र होइन। अब त्यहीँ छ हरेक कुरा, हरेक कुरा भनेको त्यहीँ छ, बाबाजीको छालादेखि लिएर हरेक
आफ्नो जन्म ठाउँ। फेरि गाउँ गएर बाख्रा पालेर बस्ने हो कहाँ? अनि सधैँ यहाँ काठमाडौँमा मात्रै सीमित कहाँ हुन्छ त नि? किनकि हाम्रो के अरे सरकारी जागिर पनि होइन, हाम्रो व्यापार बिजनेस पनि केही छैन।
केही पनि थिएन।
हामी त सिर्फ आफ्नो ज्यान आफ्नो पेट मात्रै लिएर आएको के दर्शकबिन। हामी त गाउँ फर्केरै जाने हो भोलि पर्सि। तपाईँहरूलाई गाउँको भिडियो पनि ल्याउँछ नि, होइन त बुढो?
भोलि पर्सि ल्याउँछौँ, नआत्तिकन बस्नु होला। र हाम्रो जस्तो जस्तो भिडियो अपलोड गर्दा पनि जस माया गर्दै गर्नु होला भन्न चाहन्छु। बिसाइरहेको छु मैले होइन, जस अब माया गर्दै गर्नु होला भन्न चाहन्छु है त।
ल अहिले चाहिँ हामी रुममा फर्केको, रुममा गएर देखाउँछ। अनि बुढा चाहिँ सायद हामी रुममा गएर भ्लग बनाउँदैन होला, योसँग के उ गर्छ होला है बुढो, होइन त? हामी चाहिँ अहिले 22 धाराको उमा आइपुगे हा, 22 धारा आइपुगे हा।
के छ
22 धाराको बाहिर गेटमा होइन त, यो बाहिर भित्र हो झन्।
भित्र?
यो सबै कम्पनी लगाएको र। ए बाँदर हेर्नु न कसरी नबोल्नु न।
यो भित्र छौँ हामी, भित्र छौँ। अब एकछिनपछि बाहिर निस्किन्छौँ। अब भित्रको दृश्य पनि कति देखाउने तपाईँहरूलाई, अब सायद वाक्क लाग्छ होला, त्यही भएर मलाई अस्ति पनि अब देखाइसकेको छु। त्यही भएर अब अहिले चाहिँ नदेखाउनु होला भन्ने भएको छ। अब माथि माथि चाहिँ देखायौँ, माथि गयौँ डाँडातिर।
अनि के साथीहरू कस्तो यो माथि गएको त गाउँ गएको जस्तै भएको क्या बुढो, गाउँमा वनमा हिँडेको जस्तै भएको के, कतै रमाइलो ठाउँ रहेछ। अबदेखि त हामी सधैँ यता आएर भ्लग बनाउँछ होला कि होइन त, फुर्सदको समयमा।
त्यस्तै छ।
अहिलेलाई चाहिँ बन्द गरेँ ल, हस् भन्नु।
हस् दर्शकबिन, हिजो चाहिँ घुमघाम गरेर आइयो एकैछिन, अनि त्यसपछि अब त्यस्तै भयो। अहिले चाहिँ हामी खाना खाँदैछौँ। मुनाले खाना पस्किँदैछ, भात पस्किँदैछ। मुना खाना पाकिसकेको? ल ठिक छ। बिचरा कत्रो कत्रो कति धेरै धेरै निकालेको भात
भोक लागेको कस्तो भएको,
हो। भोक्ला
भोक लागेन त।
ए बिचरा भोक रहेछ, त्यही भएर थुप्रै निकालेर। ल ठिक छ, मजासँग खानुपर्छ है त। मुना चाहिँ लास्टै भोक लाग्यो भोक लाग्यो भनिरहेछ होइन। आमा के साह्रो। ल खाना खान्छौँ अब। खाना पस्किसक्यो, काँक्रो काटेर राखेर।
आज चाहिँ तरकारी हामी बुङ्गुरको मासु ल्याए, धेरै दिनपछि धेरै बुङ्गुरको मासु खान मन लाग्यो के। कस्तो भयो होला, रातो भयो बुढो। कति खाने
मलाई धेरै नहाला, कति धेरै हालेको त नि?
किन? ए तपाईँलाई यो हो क्या।
हो ल ठिक छ, मलाई भए ठिकै छ। छक्क लगाएर भनेपछि बुङ्गुरको मासु खाइन्छ आज होइन।
दर्शकबिन हामी चाहिँ रेडी भइसक्यो।
दाल साल छैन आज।
आज चाहिँ दाल पकाएन, मैले झोल बनाउनु भनेको उसले झोल नबनाउनु भनेको।
ल ठिकै छ।
खाएला साथीहरू।
दर्शकबिन म चाहिँ ज्याममा लाएर पहिला बुङ्गुरको मासु नै चाखिहाल्छु ज्याममा लाएर है।
दामी भएको
मैले पनि बोसो निकालेँ, बोसो सुँगुरको मासु बोसो नै हो मिठो हुने। दर्शकबिन के गर्ने अब जमाना यस्तै आयो, देखाएर खाने जमाना आयो क्या आज। म चाहिँ यसरी खान्छु क्या, भुइँमा राखेर खान जान्दिनँ।
छ, नमिठो भएको। दर्शकबिन यो चाहिँ पहिला ल्याएर अनि यसलाई चाहिँ खारेर तेल फालेर अनि यसलाई फेरि अनि बल्ल रातो बनाएर फेरि ग्रेभी हालेर बनाएको।
मासु खाने बेलामा काँक्रो खानु बिर्सेला फेरि।
मिठो
पिरो भइसक्यो।
ठिक्क छ, हल्का पिरपिरो पनि भएको छ। मगरको छोरोले खाएपछि मजासँग खाइन्छ होइन।
यो मासु भन्ने शब्द कसले बनायो? कस्तो खुर्सानी टोक्नु मन
हिजो मैले हिजो ल्याऊ भनेदेखि मानेन।
काँक्रो खाएला।
के टोक्यो, मासु टोक्यो क्या? के अन्त दर्शकबिन, खाना त मजासँग जान्छ क्या।
झोल भएको भए मिठो हुन्थ्यो।
हुन्छ ठिक छ।
रेशम चाहिँ मिठो भएर होला नि थाल भुइँमै राखेको छैन क्या।
यस्तो हो कि यो खारिसक्यो, खारेपछि फेरि के झोल बनाउने भनेर फेरि
के हो बुढा तपाईँ त थाल भुइँमै राखेको छैन त।
यो पुरै भित्र हालेपछि बल्ल राख्ने हो।
मासु धेरै भएछ क्या मलाई, त्यति जति खाँदा पनि त्यति नै त्यतिको त्यति छ त। चण्डी पूर्णिमा मामातिर खाएर आएको होइन,
मामातिर खाएर आयो। रेसामले चाहिँ डनक्कै लाएर खान्छ क्या, म पनि खानु पर्यो नि।
मासु त मिठो भएर रहेछ क्या होइन।
काँक्रो खानु हस्, खाना पुग्यो
पुग्छ, खाना पनि पुग्यो, मासु पनि धेरै भयो।
हो र?
खाँदा खाँदा निदाउँछु क्या हो।
आनन्द भएर गएको क्या हो, शरीरलाई पुरै तागत दिए जस्तो भएको क्या खाने बित्तिकै।
अहिले खाने हो मासु
भयो मलाई त पुग्छ। खाना पुगेको हो र? अलि नखाने सानो।
पुग्यो।
रेसामले चाहिँ अघि नै भन्नुभएको थियो खाना नसकेसम्म म भुइँमा थाल राख्दैन भन्थ्यो। साँच्चीकै हात पनि गलेन छ क्या हो क्या मासुले। किन मान्छेलाई मासुले यति धेरै तागत दिन्छ भन्नु त। कता गयो? मैले चपाउन मिलाएन क्या।
बिस्तारै बिस्तारै।
अहिले मासु खानु, मासु खानु। काँक्रो काटी मिठो भएको।
दर्शकबिन खाना टन्नै खाइयो, हजुरहरूले चाहिँ खानुभयो कि नै कुन्नी है, यदि खानु भएको छैन भने खानु होला भन्दै आजको भिडियो चाहिँ यत्तिकै भन्ने बेला पनि भइसकेको छ। म चाहिँ अब टन्न खाएपछि यसो आराम गर्दैछु भने मुना चाहिँ अब भाँडा धुन जान्छ।
तपाईँले धुने होइन भाँडा?
भाँडा मैले धुन त धुने हो, तर बुढी हुँदा हुँदै के धुने भनेर हो के अरे।
कस्तो ठाक्छ नि त त्यस्तो ठाक
सकेसम्म मुनाले चाहिँ मलाई नै भाँडा धोस् भन्ने पार्छ, तर म चाहिँ धुन्न होइन, उसैले धुन्छ।
होइन। हन्छेल मान्छेले मात्रै धुने माझ्ने भन्ने कहाँ लेखेको जरा
मैले लेखेको छैन, मैले खाएको भाँडा त मैले ल्याएर यहाँ राखिसकेको छु। यो मैले खाएको थालो अघि
कुरो? फेरि यो मुना त अल्छी नै रहेछ नभन्नु, त्यसै कुरा मात्रै भनेको है दर्शक।
के थाहा होइन, अब म के पनि भन्न चाहन्न यति बेला। त यो भाँडा चाहिँ उसैले धुन्छ अहिले है। म चाहिँ अब
के थाहा, अरू बेलामा त मलाई नै धुरा पठाउँछ भन्नु अझै।
यस्तै छ, के गर्ने अब जता जे भने पनि। दर्शकबिन जे होस्, पहिला पहिलाको भिडियोलाई पनि धेरै माया गरेर राख्नु भएको छ र अहिलेको भिडियोलाई पनि त्यत्तिकै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र भोलिको दिनहरूमा पनि यस्तै माया गर्दै गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। के गर्ने दर्शकबिन, यस्तै छ जिन्दगी होइन, जस्तो चल्दैछ चलाउनै पर्यो भन्दै अहिले पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, फेरि भेटौँला है।